विशेष त तिहारमा अनि अरू चाडबाडमा बनाइने सेलरोटी जानिराख्यौँ भने हामी जहिले खान मन लाग्छ त्यति बेला बनाउन पनि सकिन्छ साथीहरू। थोरै सेलरोटी बनाउन कति पनि टाइम लाग्दैन। फुल भिडियो हेरेर मन परे लाइक, कमेन्ट अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब दिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यहाँ मैले लगभग 1.5 केजी चामल लिएको छु। यो चाहिँ ताइचिन चामल चाहिँ होइन, तर सेतो चामल हो। यसलाई अब राम्ररी 2-3 चोटि धोएर पानीमा भिजाएर राख्नुपर्ने हुन्छ रातभरिको लागि, अथवा 4-5 घन्टा भिजाउँदा पनि हुन्छ साथीहरू। मैले चाहिँ राति नै यसलाई भिजाएर राख्दैछु। अब 2-3 चोटि राम्ररी धोएपछि यसलाई भरि पानी हालेर राख्नुपर्छ ताकि यसलाई पर्याप्त पानी पुगोस्। छोपेर यसलाई राखिदिने अनि बिहान चाहिँ यो एकदमै राम्रोसँग भिजिसकेको छ साथीहरू, हेर्नुहोस् त। हेर्नुहोस् त, यो चाहिँ अब हातले मार्दाखेरि पनि एकदमै मजाले टुक्रिने भइसकेको छ। यसलाई अब हामीले पानीबाट निकाल्नु पर्ने हुन्छ। म चाहिँ प्रायः सेलरोटी बनाउँदा सजिलो तरिका नै अपनाउँछु साथीहरू। अनि आजको सेलरोटीमा चाहिँ मैले पानीको सट्टा दुध अनि दुधको तर राखेर बनाउँदैछु। हेर्दै जानुहोला कस्तो बन्छ सेलरोटी। ल यसरी चाहिँ मैले सबै चामलहरूलाई पानीबाट निकालिसकेँ। यो चाहिँ एकदमै राम्रोसँग भिजिसकेको छ, हेर्नुहोस् त। ल हेर्नुहोस् त, एकदमै राम्रोसँग हातले ढुटिने भइसकेको छ। तर सबै चामल हातले टोक्राउन चाहिँ गाह्रो हुन्छ, त्यसैले हामीले मिक्सर ग्राइन्डरको यसरी सहायता लिनुपर्छ। यसमा थोरै थोरै राख्दै हामीले मिक्स गर्नुपर्ने हुन्छ, धेरै राख्नु हुँदैन। यति मैले राखेँ। अब यसमा स्वादअनुसार चिनी राखेँ अनि 1 चम्चा घिउ पनि यसैमा राखिदिने। अनि पानीको सट्टा यहाँ थोरै दुध लिएको छु, यो दुध पनि राखिदिने। अनि यो तर चाहिँ मैले 2 दिनको तर जमाएर बनाएको हो। 1 टेबल स्पुन तर पनि यसैमा राखिदिनुपर्छ। ल थोरै अझै म यहाँ राख्दैछु। अब यसलाई हामीले छोपेर खस्रो खस्रो हुने गरी पिस्नुपर्छ, धेरै मिन पिस्नु हुँदैन सेलरोटीको लागि। ल यो चाहिँ यतिको भएको छ, हेर्नुहोस् त, अलिकति पातलो जस्तो लाग्दैछ। यसलाई अझै हामीले 1-1.5 घन्टा राख्नुपर्ने हुन्छ रेस्टको लागि। त्यति बेला पनि यो अझै बाक्लो हुन्छ, तर पनि यसलाई हामीले यतिको पातलो भन्दा अलिकति बाक्लो चाहिँ बनाउनुपर्छ। अब सेकेन्ड ब्याच थर्ड ब्याचको ब्याटरलाई चाहिँ हामीले अलिक बाक्लो बनाएर यसलाई ब्यालेन्स गर्नुपर्छ। ल यो सबै खनाएपछि अब यसलाई फेरि हामीले अघिकै जस्तो गरेर थोरै चामल राख्दै अनि सबै सामग्रीहरू त्यही अनुसारले राख्नुपर्ने हुन्छ। हामीले जहिले पनि यसरी पिस्दा आधा आधा चामल राखेर पिस्नुपर्ने हुन्छ। यति मैले फेरि राखेँ, हेर्नुहोस् त। अब यसमा चाहिँ हामीले दुध राख्दा थोरै राख्ने, यहाँ मैले थोरै दुध राखेँ र चिनी स्वाद अनुसार, अनि तर तर मात्रै छानेर 1 टिस्पुन, त्यसै गरेर 1 टिस्पुन हामीले घिउ पनि राख्नुपर्ने हुन्छ। यसरी चामलसँग पिस्दै राखेको घिउहरू चाहिँ एकअर्कामा एकदमै राम्रोसँग मिक्स हुन्छ, त्यसैले सजिलो पनि हुन्छ। ल यो चाहिँ मैले यतिको बनाएँ, हेर्नुहोस् त, यो एकदमै बाक्लो भएको छ अघिको भन्दाखेरि। ल हेर्नुहोस् त, अब चाहिँ त्यो अघिको पातलो ब्याटरसँग यो मिक्स गर्दा ब्यालेन्स भएर आउँछ। यसरी सेलरोटी बनाउँदाखेरि ब्याटर बनाउँदा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो हेर्नुहोस् त, यतिको पातलो छ अनि यो अहिले पिसेको चाहिँ हेर्नुहोस् त यतिको बाक्लो छ। यसरी हामीले बाक्लो बाक्लो गरेर सुरुमा पिस्नुपर्ने हुन्छ चामललाई। हातले मुछ्दाखेरि पनि हामीले यसरी नै थोरै थोरै पानी राख्दै अथवा दुध राख्दै हेर्दै मुछ्नुपर्ने हुन्छ। यसरी यो अन्तिम ब्याटर पनि मैले यतिको बाक्लो गरेर पिसेँ, हेर्नुहोस् त। अब यो सबैलाई एक ठाउँ हालेर हामीले यसलाई कम्तीमा आधा घन्टादेखि 2 घन्टासम्म रेस्ट गर्न राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, यतिको बाक्लो भयो यो पनि। अब एकचोटि यसलाई मजाले यसरी मिक्स गरिदिनुपर्छ। हातैले यसलाई यसरी मिक्स गर्दा पनि हुन्छ। यसरी 2-3 मिनटसम्म मजाले फिटेपछि अब चाहिँ यसलाई छोपेर हामीले कम्तीमा आधा घन्टासम्म चाहिँ राख्नुपर्छ। यसलाई चाहिँ मैले 1 घन्टामा अलिकति बढीसम्म राखेँ अनि यसलाई चाहिँ हामीले मिक्स गर्नु पुगेको छैन साथीहरू। यसलाई हातैले पनि एकदमै राम्रोसँग मिक्स गर्नुपर्छ। यो चाहिँ अलिक बाक्लो छ, हेर्नुहोस् त, यतिको बाक्लो छ। त्यसैले यसमा अझै हामीले दुध अथवा पानी थप्नुपर्ने हुन्छ, थोरै थोरै गर्दै, एकैचोटि धेरै चाहिँ थप्नु हुँदैन। अब फेरि यसलाई राम्ररी मिक्स गर्नुपर्छ। म चाहिँ यसलाई अब मिक्सरले मिक्स गर्नेछु 2-3 मिनटसम्म।
बीचबीचमा यसलाई चेक पनि गर्दै गर्नुपर्छ कतिको बाक्लो भयो भनेर। मैले यसलाई राम्ररी मिक्स गरिसकेपछि हेर्दैछु, हेर्नुहोस् त यतिको बाक्लो भयो। यो अझै पनि अलिकति बाक्लो जस्तै लाग्दैछ र म यहाँ भएको सबै दुध मैले एड गर्दैछु। अब फेरि एकचोटि राम्ररी यसलाई यसरी नै मिक्स गर्नुपर्छ। ल अब चाहिँ म यो कतिको बाक्लो भयो भनेर तपाईहरूलाई हात लगाएर नै देखाउने छु। 2-3 मिनट भइसक्यो यसलाई मैले यसरी मिक्स गरेको। ल हेर्नुहोस् त, अब चाहिँ यो यतिको बाक्लो भएको छ। ल यसरी घुमाउँदा चाहिँ मजाले यसको रोटी बनिनुपर्छ। यसरी हामीले रोटीको ब्याटर सही भयो कि भएन भनेर चेक गर्न सक्छौँ। ल हेर्नुहोस् त, यो चाहिँ एकदमै पर्फेक्ट भएको छ। अब चाहिँ हामीले यसलाई पकाउनतिर लाग्नुपर्छ। अनि मसलाहरूमा हामीले सुक्खा नरिवललाई कोरेर काटेर पनि राख्न सक्छौँ अनि यस्तो अलैँचीहरू पनि राख्न सक्छौँ। यहाँ मैले यति अलैँची लिएको छु। यसलाई चाहिँ हामीले दाना अलग गर्नुपर्ने हुन्छ। यसको चाहिँ पिसेर पाउडर बनाएर राख्नुभन्दा दाना दानै राख्यौँ भने रोटी चपाउँदा यो पनि टोकिन्छ अनि यसको एकदमै मिठो स्वाद अनि बास्ना आउँछ। ल यसलाई हल्का कुच्याएपछि यसरी दाना अलग गर्दैछु मैले चाहिँ। यो सबै दाना अलग गरिसकेपछि अब यसमा हामीले राख्नुपर्ने हुन्छ। ल त्यसै गरेर रोटी पकाउने बेलामा यो बेकिङ सोडा राख्न पनि बिर्सिनु हुँदैन। यहाँ मैले 1/4 टिस्पुन जति बेकिङ सोडा राखेँ। अब फेरि एकचोटि यसलाई मजाले मिक्स गरिदिनुपर्छ। एकदमै राम्रोसँग मिक्स गरिसकेपछि अब चाहिँ हामीले यसलाई पकाउन सुरु गर्नुपर्छ। यहाँ मैले रोटी पकाउने तावामा तेल तताइसकेको छु। यो कतिको तातियो हेर्नुहोस् त, यसरी चेक गर्नुपर्छ। यो एकदमै राम्रोसँग तातिसकेको छ। अब चाहिँ हामीले बिस्तारै बिस्तारै गर्दै यसमा सेल हाल्न सुरु गर्नुपर्छ। मैले चाहिँ स्प्राइटको बोतल काटेर यसरी लिएको छु। यो तल्लो भाग चाहिँ हामीले दुईटा औँलाले बन्द गर्नुपर्छ अनि माथिबाट यसरी ब्याटर राख्नुपर्छ। आजकल बजारमा सेलरोटी राख्ने मेसिन पनि पाइन्छ, त्यो युज गर्दा पनि हुन्छ साथीहरू। ल ब्याटर राखिसकेपछि यो तेलमा बिस्तारै यहाँबाट सुरु गर्ने, बिस्तारै यसरी घुमाउने अनि सुरुको पोइन्ट भेट्नु बित्तिकै हामीले दुईटा औँलाले छोपेर यसलाई निकाल्नुपर्छ। अब तेलमा एकछिन यो सेट हुन दिनुपर्छ अनि मात्र हामीले बिस्तारै बिस्तारै यसलाई पल्टाउनुपर्छ। एकतिर हल्का पाकेपछि अर्कोतिर पल्टाइदिनुपर्छ। मिडियम टु हाई फ्लेममा सेलरोटी पकाउँदा बीचबीचमा यसलाई पल्टाइराख्नुपर्छ र भित्र पनि मजाले पाक्ने गरी पकाउनुपर्छ। अनि सेलरोटी पकाउने यस्तो खाले तावा छैन भने तलतिर सम्म परेको कुनै बाक्लो कराईमा पनि पकाउन सक्छौँ। ल यतिको भएपछि चाहिँ अब हामीले यो सेललाई निकाल्नुपर्ने हुन्छ। यो एकदमै राम्रोसँग पाकिसकेको छ। यहाँ मैले पेपर ओछ्याएर रेडी गरेको छु। पेपरमाथि मैले सेललाई राखेँ। अब फेरि हामीले यसरी नै ब्याटर भरेर तेलमा बिस्तारै राख्नुपर्छ। सुरु सुरुमा तेलले हातमा पोल्न सक्छ, त्यसैले एकदमै जोगिनुपर्छ। अत्तालिएर धेरै माथिबाट पनि राख्नु हुँदैन अनि तेलमा हातै डुब्ने गरी तलसम्म पनि जानु हुँदैन। सेलरोटी पकाउँदा तातो तेलसँग एकदमै जोगिएर ध्यान दिएर पकाउनु पर्ने हुन्छ। बिगिनर्सले झनै ध्यान दिनुपर्ने हुन्छ यी कुराहरूमा। यसरी हामीले सेलरोटीलाई दुईतिरै मजाले फर्काई फर्काई पकाउनु पर्ने हुन्छ ताकि भित्रसम्म राम्ररी पाकोस्। अनि पाक्दै गएपछि हेर्नुहोस् त, यसको कलर मजाले चेन्ज हुन्छ। यसरी हामी थाहा पाउन सक्छौँ कि सेलरोटी मजाले भित्रसम्म पाकिसकेको छ भनेर। अब यसलाई पनि म निकाल्छु। यसरी ठिक्कको चिनी लाग्नुपर्छ अनि सेलरोटी भित्रसम्म मजाले पाकेको हुनुपर्छ। यति भएपछि सेलरोटी एकदमै मिठो हुन्छ। ल यो पनि पाक्यो। अब यसलाई पनि मैले निकाल्दैछु। यसरी मैले सबै सेलरोटीहरू पकाएर तयार गरिसकेँ। हेर्नुहोस् त, यति कुरा जानिराखेका छौँ भने सेलरोटी हामीले जहिले पनि पकाएर खान सक्छौँ। भिडियो मन परे एक लाइक कमेन्ट गरिदिनुहोला अनि आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनुहोला। अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अझै राम्रो राम्रो भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Thank you so much for watching.